हुन्छ, सबैलाई नमस्ते। आज यो महत्त्वपूर्ण कार्यक्रममा मलाई केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु श्रद्धेय व्यक्तित्वज्यूहरू। अब म सुरुवातमा कसरी म यसमा जोडिएँ भन्ने कुरालाई म जोड्छु र त्योभन्दा पहिले मेरो सर्ट इन्ट्रोडक्सन म राख्छु। मेरो नाम अब सबैलाई थाहा भइसक्यो, नमस्कार शाह हो। अलि नाम गाह्रो छ, यो निकनेम जस्तो लाग्छ तर नाम नै मेरो यही हो। म भ्रष्टाचार विरुद्ध काम गर्ने एउटा संस्था बासको म फाउन्डर हो, त्यसैमा म काम गर्छु। अहिले म गैर सरकारी संस्था महासङ्घ बाँकेको अध्यक्ष छु। युवाहरूको एउटा छाता सङ्गठन छ राष्ट्रिय युवा महासङ्घ नेपाल भन्ने, म त्यसको केन्द्रीय महासचिव छु। यसको केन्द्र चाहिँ काठमाडौँमा छ र म पत्रकारितामा पनि संलग्न छु। asalshasan.com भन्ने मैले आफैले सञ्चालन गर्छु। असल शासन पोस्ट साप्ताहिक छ, म त्यसमा पनि काम गर्छु, त्यसको सम्पादक छु र अन्य मिडियामा पनि म सम्बन्धित छु। मैले 5वटा किताब चाहिँ अहिलेसम्म प्रकाशन गरिसकेको छु। म अब यो अभियानमा कसरी जोडिएँ भन्ने कुरालाई म जोड्न गइरहेको छु। खास गरी कर्ण शाक्य सरले लेखेको धेरै किताबहरू अध्ययन गर्ने क्रममा नै छौँ अहिलेसम्म हामी। सुरुको उहाँको बहुचर्चित पुस्तक सोचपछि खोज आयो र त्यो खोज पढ्दै गर्दाखेरि म आफ्नो काम गर्ने संस्थाको कार्यालयमा थिएँ। त्यो पढ्दै गर्दाखेरि उहाँको एउटा खोजमा एउटा अलिक फरक खालको चलचित्र बनाउन सकिन्छ कि, सकारात्मक सोचसँग सम्बन्धित चलचित्र बनाउन सकिन्छ कि भन्ने खालको उहाँको एउटा च्याप्टर मैले पढ्दै जाँदाखेरि यसो गरे कसो होला भन्ने खालको एउटा चलचित्रको उहाँले स्क्रिप्ट लेख्नु भएको थियो त्यो सोच खोजमा। त्यो मैले पढेँ र पढ्दै जाँदाखेरि अहिलेसम्म सम्भवतः यो विश्वमै एउटा नयाँ प्रयोग पनि होला, जुन उहाँले पछि पल भन्ने एउटा चलचित्र पनि बनाउनु भयो, त्यसमा उहाँले त्यो उहाँको सपनालाई साकार पार्नुभयो। त्यो पढ्दै जाँदाखेरि मलाई त्यसको स्क्रिप्ट एकदमै मन पर्यो। हरेक चलचित्रहरू नेगेटिभ भएर टुङ्गिने, तर यो चलचित्र चाहिँ दुई किसिमले, सुरुमा नेगेटिभ गर्दाखेरि नेगेटिभ भएर टुङ्गिने, पोजिटिभ बिहेभियर गर्दाखेरि पोजिटिभ भएर टुङ्गिने, यो नयाँ प्रयोग पनि थियो। यो स्क्रिप्ट मलाई असाध्यै मन पर्यो र मेरो दिमागमा के कुरा खेल्यो भने अब चलचित्र बनाउनलाई त हामीसँग पुँजी छैन, हामी सक्दैनौँ चलचित्र बनाउन, तर यसलाई नाटक मञ्चन गर्न सकिन्छ होला भनेर मलाई मेरो मनमा लाग्यो र मैले तुरुन्तै त्यो किताबमा भएको नम्बरमा मैले सम्पर्क गरेँ र संयोगले मैले सम्पर्क गरेको नम्बरमा कर्ण सर नै भेटिनु भयो र मैले यो प्रस्ताव उहाँलाई गरेँ। म अफिसमा एक्लै थिएँ। मैले यो प्रस्ताव गर्दाखेरि सर असाध्यै खुसी हुनुभयो र उहाँले भन्नुभयो, मेरो किताब पढेर किताबमा भएको स्क्रिप्टलाई लिएर कसैले नाटक मञ्चन गर्छ भने योभन्दा ठुलो खुसी मेरो लागि अरू के हुनसक्छ र, ल तपाईँहरू गर्नुहोस्, म 25,000 इनाम दिन्छु तपाईँलाई भनेर भन्नुभयो। म एकदम दङ्ग परेँ। यो प्रस्ताव मेरो त पहिले कर्ण सरसँग कुरा हुन्छ कि हुँदैन भन्ने थियो, दोस्रो यो मेरो प्रस्ताव स्वीकृत हुन्छ कि हुन्न भन्ने थियो। यो इनाम भन्ने कुरा त मेरो सोचभन्दा बाहिरको कुरा थियो। म एकदमै खुसी थिएँ र म एकदम खुसी पनि भएँ। म एक्लै कार्यालयमा थिएँ, म खुसीले उब्रेको थिएँ। त्यो कुरालाई मैले अहिले भर्खरै प्रकाशन गरेको एउटा खबरदारी भन्ने किताब छ। खबरदारी भन्ने किताबमा मैले यो कर्ण शाक्यद्वारा 25,000 इनाम भन्ने शीर्षकमा मैले एउटा आर्टिकल नै लेखेको छु त्यो किताबमा। र त्यसपछि त्यो कुरा मैले सेयर गरेँ साथीहरूलाई र 2066 सालको कुरा हो यो। 2066 साल मङ्सिर 24 गते हामीले नेपालगञ्जमा एउटा भव्य कार्यक्रम आयोजना गरेर यसो गरे कसो होला भन्ने नाटक चाहिँ हामीले मञ्चन गऱ्यौँ। त्यो भ्रष्टाचार विरुद्धसँग सम्बन्धित कथा थियो। त्यसपछि हामीले त्यो भइसकेपछि उहाँले के भन्नुभएको थियो भने काठमाडौँ आइसकेपछि तपाईँलाई दिने इनाम म दिन्छु, काठमाडौँ आएपछि मलाई सम्पर्क गर्नु होला भनेर भन्नुभएको थियो। त्यसको केही समयपछि 2-3 महिनापछि म काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि उहाँको घर पत्ता लगाउँदै म गएँ। नक्साल नजिकको गैरीधारा नजिक उहाँको घरमा म पुगेँ। घरमा पुगिसकेपछि मैले उहाँलाई देखेको थिएन, कर्ण सरलाई देखेको थिएन। र म उहाँको जानकारी गराएपछि उहाँ आउनुभयो। आइसकेपछि नमस्कार शाह भने को हो भन्नुभयो, एकदम खाइलाग्दो जिउ, अग्लो जिउडाल। आइसकेपछि म हुँ भने, म हुँ भनिसकेपछि उहाँले के भन्नुभयो भने केही पनि नसोधेर तपाईँले नाटक गर्नुभयो कि गर्नु भएन मलाई के थाहा, मका चाहिँ धेरै धेरै मान्छेहरू पैसा लिन आउँछन्, तपाईँ पैसा लिन मात्र आयो कि नाटक गरे कि होइन मलाई के थाहा भन्नुभयो। मलाई एकछिन त झनक्कै रिस पनि उठ्यो, आफै इनाम दिन्छु भनेको छ, आफै फेरि त्यत्रो नाटक गरेको छ, अहिले पैसा लिन आउँदाखेरि यस्तो व्यवहार गर्ने भन्ने जस्तो पनि लाग्यो। तर म सम्हालिएँ र उहाँले भन्नुभयो त्यो नाटक गरेको कसलाई थाहा छ, मलाई दुईजनाको नाम नम्बर दिनुहोस् भन्नुभयो। मैले बाँकेको प्रमुख जिल्ला अधिकारीलाई थाहा छ र एकजना सकारात्मक सोच सम्बन्धीको ट्रेनरलाई थाहा छ भनेर दुईजनाको नाम र नम्बर उहाँलाई दिएँ। उहाँले तुरन्त कल गर्नुभयो। कल गर्दाखेरि उहाँहरूले त्यो कार्यक्रम गरेको भन्ने जानकारी पाएपछि उहाँले मलाई अँगालो हाल्नुभयो। र भन्नुभयो तपाईँ परीक्षामा पास हुनुभयो, मका धेरै मान्छेहरू ठग्न आउँछन् तर चाहिँ तपाईँले चाहिँ सही काम गर्नुभएको रहेछ भनेर उहाँले तुरुन्तै चेक काटेर मलाई दिनुभयो। म यसरी जोडिएँ सबैभन्दा पहिले यो। त्यसपछि उहाँका सबै किताबहरू अध्ययन गर्ने क्रम भयो र दुईटा कुरालाई हामीले व्यवहारमा लागू गऱ्यौँ। एउटा त त्यो नाटक मञ्चन गऱ्यौँ, त्यो नाटकलाई हामीले निरन्तरता दियौँ। पछि उहाँले पल भन्ने चलचित्र बनाउनु भयो, त्यो पलको च्यारिटी सो पनि नेपालमा हामीले दुईपटक गऱ्यौँ, त्यसरी जोड्यौँ। र अर्को उहाँले कर्तव्यबोध राष्ट्रिय अभियान भनेर पहिले सञ्चालन गरेर बन्द भएको अवस्था थियो। त्यो कर्तव्यबोध राष्ट्रिय अभियान हाम्रो संस्थाले सञ्चालन फेरि सुरुवात गर्यो दोस्रो चरणमा र त्यसको म राष्ट्रिय संयोजक म भएँ। उहाँलाई संरक्षक राखेर हामीले कार्यलाई अगाडि बढायौँ। त्यसको पुस्तिका प्रकाशन गर्ने, हामीले अधिकार मात्रै मागेर हुँदैन, कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने अभियानलाई देशव्यापी बनायौँ। र त्यो क्रममा कर्ण सरलाई नेपालगञ्जमा हामीले दुईपटक बोलायौँ र दुईपटक बोलाउँदाखेरि कोही एउटा घटनालाई मैले यहाँ अवगत गराउँछु। यो घटना मैले सुनाउँदाखेरि राम्रो होला जस्तो मलाई लाग्छ। उहाँ नेपालगञ्ज आउनुभयो। नेपालगञ्ज आइसकेपछि हाम्रो कार्यक्रममा सहभागी हुनु, उहाँलाई हामी एयरपोर्ट गयौँ रिसिभ गर्न। रिसिभ गर्न गइसकेपछि हामीले उहाँलाई एउटा कार्यक्रममा ल्यायौँ र उहाँले त्यो खोज भन्ने किताबमै उहाँले अदृश्य नायक नायिकाहरूलाई सम्मान गर्नुपर्छ भन्ने खालको कुराहरू लेख्नु भएको थियो। त्यसबाट प्रभावित भएर हाम्रो संस्थाले अदृश्य नायक नायिकाहरूलाई सम्मान गर्ने कार्यक्रम सुरुवात गर्यो र त्यो कार्यक्रमको नाम हामीले खुसी सम्मेलन राख्थ्यौँ। खुसी सम्मेलन राखेर हामीले विभिन्न क्षेत्रमा योगदान दिएका तर नदेखिएका पात्रहरूलाई हामीले बाँकेका करिब 30 जना अदृश्य नायक नायिकाहरूलाई हामीले सम्मान गरेका छौँ। एउटा कार्यक्रममा उहाँ पनि सहभागी हुनुभयो र उहाँले हामीले जसलाई अदृश्य नायक भनेर हामीले सम्मान गऱ्यौँ त्यो उहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ एकदमै भावनाले ओतप्रोत भएर उहाँले ल्याएको उहाँसँग भएको पैसा जम्मा 20,000 पैसा उहाँले त्यहीँ दिनुभयो। तर फर्केर जाँदाखेरि पुर्याउन म जान पाइनँ, अर्को साथी पुर्याउन जानुभयो। पुर्याउन जाँदाखेरि उहाँसँग भएको जम्मा पैसा 20,000, उहाँले 20,000 त्यो कार्यक्रममा दिइहाल्नुभयो। अनि उहाँ पहिले यो एयरपोर्टमा जाँदाखेरि ट्याक्स तिर्नु पर्थ्यो अलगै, यो यात्रा गर्ने उसले यात्रीले ट्याक्स तिर्दाखेरि उहाँसँग पैसा रहेनछ। उहाँसँग पैसा नभएपछि हामीसँगै गएको साथीले पैसा तिर्नु भएछ, 200-250 कति ट्याक्स हो। त्यो कुरा उहाँले मोज भन्ने किताबमा पनि लेख्नु भएको छ। यो एउटा प्रसङ्ग मैले यहाँ जोड्न खोजेँ। त्यसपछि यही क्रम चलिरहँदाखेरि दुईटा कथा, एकजना विनिता बराल जो चपली हाइट भन्ने चलचित्रमा अभिनय पनि गर्नुभयो, उहाँलाई त्यो चपली हाइट भन्ने चलचित्र खेलिसकेपछि उहाँलाई विभिन्न खालको आरोपहरू आयो, नेगेटिभ कुराहरू आयो र उहाँ एक किसिमको वितृष्णा जागेर सुसाइड गर्ने कि भन्ने मनस्थितिमा पनि पुग्नुभयो। तर कर्ण सरको सोच र खोज किताब पढेपछि उहाँले नयाँ जीवन पाएको कुरा उल्लेख गर्नुभयो। त्यो कुरा मलाई भन्नुभएको थियो, त्यो कुरा मैले कर्ण सरलाई सेयर गरेँ र पछि उहाँले त्यसको बारेमा लेखिदिनुहोस् भन्नुभयो। मैले लेखेको कुरा मोज भन्ने किताबमा उहाँले स्थान दिनुभएको छ। अर्को एकजना सविता विष्ट भन्ने नेपालगञ्जको एकजना बहिनी, उहाँ कर्ण सरको एकदमै फ्यान, अनि उनको पनि जिन्दगीमा त्यस्तै घटनाहरू आयो। त्यो घटनाहरूको क्रममा उनले पनि सुसाइडको बाटो रोज्न खोजिन्, तर पछि उहाँले कर्ण सरको किताब पढिसकेपछि उनले त्यो सुसाइडको बाटो त्यागेर उनी एउटा नयाँ जीवन अँगालेर अगाडि बढिन्। र त्यो कुरा पनि मैले त्यो मोज भन्ने किताबमा मैले लेखेर पठाएको थिएँ र त्यसलाई पनि उहाँले कर्ण सरले समेट्नु भएको छ। र यसरी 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 चल्दै जाँदाखेरि 2017मा म जतिपल्ट काठमाडौँ जान्छु त्यतिपल्ट मैले कर्ण सरलाई भेट्ने गर्छु, उहाँबाट धेरै ऊर्जाहरू मैले प्राप्त गर्ने गर्छु। जाँदै गर्दाखेरि उहाँले चिया खाँदै गर्दाखेरि उहाँको मनमा एउटा कुरा आयो र उहाँले भन्नुभयो, यसो गरौँ, एउटा यस्तो कुरा जुन कुरा सबैले फैलाओस्, एउटाले भनेको कुरा धेरैभन्दा धेरै मान्छेलाई दिन सकोस्, त्यो अभियानको नाम राखौँ एक कान दुई कान मैदान। एकजनाले भन्ने त्यो मान्छेले अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, अनि त्यो बढ्दै बढ्दै जान्छ, त्यसलाई एक कान दुई कान मैदान भन्ने अभियान राखौँ, ल सुरु गर्नुहोस् भनेर उहाँले मलाई भन्नुभयो। र त्यो कुरा नेपालमा आउने बित्तिकै मेरो संयोजकत्वमा एक कान दुई कान मैदान समिति भनेर मेरै संयोजकत्वमा गठन भयो। त्यो कुरा जानकारी भयो र त्यसैपछि उहाँले यो कर्ण सकारात्मक सोच कोष बनाउनु भयो, केपिटी ट्रस्ट उहाँले बनाउनु भयो र पछि यसलाई नाम परिवर्तन गरेर यसलाई सोच समूह बनाऊ भनेर उहाँले सोच समूह बनाउनु भयो। सम्भवतः यो सोच समूहको सुरुवातको पहिलो समिति नेपालगञ्जबाट भएको हो जस्तो मलाई लाग्छ। त्यस अर्थमा पनि हामीलाई गर्व लाग्छ। र त्यसपछिको हामीले सोच समूह नेपालगञ्जमा बनायौँ। त्यो सोच समूहमा को कार्यक्रममा कर्ण सरलाई पनि हामीले आमन्त्रण गऱ्यौँ, उहाँ आउनु पनि भयो। त्यसपछि नेपालगञ्जको कारागारमा, नेपालगञ्जको जेलमा गएर पनि हामीले एउटा कारागारका बन्दीहरूलाई, महिला बन्दीहरूलाई हामीले भित्र गएर भेट्यौँ। पुरुष बन्दीहरू क्षमताभन्दा बढीको स्थान भएको, के अरे त्यो क्षमताभन्दा बढीको बन्दीहरू, कैदीहरू त्यहाँ भएको कारणले गर्दाखेरि उहाँ भित्रै गएर गर्न सकिएन, बाहिरैबाट कर्ण सरले सम्बोधन गर्नुभयो। र जेलमा पनि जीवन छ भन्ने किताब हाम्रो जुन केपिटी ट्रस्टबाट प्रकाशन भएको छ त्यसलाई हामीले डिस्ट्रिब्युट पनि गऱ्यौँ।
र पछि त्यो जेलबाट हामी फर्केर आइसकेपछि मलाई जेलरले सम्पर्क गर्नुभयो, कर्ण शाक्यका केही किताबहरू मगाइदिनु पर्यो, हाम्रो बन्दीहरूले मागेका छन् भनेर भन्नुभयो। र म दुई चरणमा गएर मैले त्यहाँ पुस्तक पनि उपलब्ध गराएँ, पुस्तक वितरण गर्ने काम पनि गरेँ। यसरी हामीहरू चाहिँ लागिरहेछौँ। र यो सोच समूहको बारेमा अघि प्रवीणजीले धेरै कुराहरू भन्नुभयो, त्यसबाट त हामी धेरै कुरा प्रश्न भइसक्यौँ। यो एउटा यस्तो क्याम्पेन हो जुन क्याम्पेनमा पैसा खर्च हुँदैन, क्याम्पेनमा ठुलो खालको तनाव हुँदैन।
नमस्कार जी, 2 मिनट
हामीले गरिरहेकै काममा यसलाई लिङ्केज गर्ने, जोड्ने र आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्ने, बजारीकरण गर्ने, सार्वजनिकरण गर्ने कामहरू हो। यो अहिले ग्लोबल्ली अगाडि गएको छ र एउटा वर्ल्ड वाइड अगाडि गइरहेको छ, एकदमै खुसी लागेको छ। र हरेक व्यक्ति जब धेरै कुराहरू समाजबाट आशा गर्दैन मान्छे निराश हुँदैन। त्यसैले धेरै कुरा आशा जब जो मान्छेले आशा गर्छ त्यो मान्छे निराश हुन्छ। त्यसैले धेरै आशा नगरिकन हामीले काम गऱ्यौँ र हामीले भन्ने एउटा आश नगर, त्यसको अर्थ भने के हो भने कर्म गर्दै गयो भने आफै फल प्राप्त हुन्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि हामीले गरेका कामहरूमा हामीले अरूको अधिकारलाई कुण्ठित नगरिकन आफ्नो कर्तव्य पालना गर्दै जाँदाखेरि अगाडि बढ्न सजिलो हुँदो रहेछ भन्ने कुरा यो केपिटी ट्रस्टमा बसेर काम गर्दा, यो सोच समूहमा बसेर काम गर्दाखेरि भएको छ। त्यसैले हामीले हाम्रा अभियानहरू हामी जहाँ आबद्ध छौँ त्यो ठाउँमा पनि यो कुरालाई लागू गर्दै गइरहेका छौँ। र अर्को यही सोच समूहबाट उत्प्रेरित भएर एउटा हामीले इन्सपायरिङ युथ कार्यक्रमको नाम हो इन्सपायरिङ युथ। त्यसको अर्थ के हो भने युवाहरूलाई कसरी हुन्छ इन्सपायर गर्ने, कसरी हुन्छ पोजिटिभ काममा लाग्नका लागि उत्प्रेरित गर्ने, युवाहरूलाई सत्मार्गमा लाग्नका लागि अभिप्रेरित गर्ने उद्देश्यले हामीले 2073 साल जेठ 1 गतेदेखि सुरुवात गरेको क्याम्पेन निरन्तर रूपमा सञ्चालन भइरहेको छ। अब हिजो मात्र हामीले 201 श्रृङ्खला हामीले पार गऱ्यौँ। त्यसमा हामीले के गर्छौँ भने युवाहरूलाई पहिलो हप्ता चाहिँ हामीले डिबेट गराउँछौँ, पोजिटिभ विषयमा हामीले डिबेट गराउँछौँ। दोस्रो हप्ता हामीले विभिन्न क्षेत्रका मोटिभेटरहरूलाई बोलाएर हामीले मोटिभेसनल स्पिच दिन लगाउँछौँ। त्यसमा विशिष्ट व्यक्तित्वहरू कर्ण शाक्य, कृष्णहरि बास्कोटा, पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, महावीर पुन जस्ता व्यक्तिहरूलाई बोलाएर हामीले नेपालगञ्जमा कार्यक्रम गरिसकेका छौँ। र यसको पोजिटिभ प्रभाव र लोकप्रियतालाई महसुस गरेर अहिले यो देशव्यापी भएको छ। काहीँ इन्सपायरिङ युथको नाममा, काहीँ सरप्राइज धनगढीको नाममा, काहीँ सेमिनारको नाममा यसरी यो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ।
नमस्कार जी, अब कन्क्लुडिङतिर।
यसलाई हामीले यसरी अगाडि बढाइरहेका छौँ। र समग्रतामा हामी सबै आफ्नो ठाउँमा सकारात्मक रह्यौँ, सकारात्मक बन्यौँ भने अरूलाई पनि हामी सकारात्मक बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। मैले छोटकरीमा म कसरी जोडिएँ यो क्याम्पेनमा र यो क्याम्पेनबाट हामीले के गरिरहेछौँ भन्ने कुरा मैले समग्रतामा यहीँ राखेँ र मेरो आफ्नो भनाइलाई पनि म अब यहीँ बिट मार्छु। धेरै धेरै धन्यवाद।
आउनुहोस्।